चाहिँ काठमाडौँ पोखरा हाइवे जसको अन्तर्गत चाहिँ मुगलिन काठमाडौँ, सरी, मुगलिन पोखरा सेक्सन, इस्टर्न सेक्सन हो यो। बाटो बब्बाल छ, के छ रे? बब्बाल छ है। चार लेनको मजाको हाइवे छ। अनि पुरै लेन मार्किङ गर्दा यस्तो राम्रो देखेको छ कि, यस्तो राम्रो देखेको छ कि यसको कुरै नगरौँ है।
तर हजुरले हिजो त 50सम्म मात्रै चलाउन पाइन्छ भने।
हिजो 50सम्म भयो, यहाँ त अब 60 70 पनि चल्छ। यो त एकदम बबाल राम्रो छ। थोरै मोडहरू मात्रै बढी भएको हो, अरू केही छैन यसको प्रब्लम। एकदमै राम्रो छ। पश्चिम सेक्सन चाहिँ अलिक सब कम्प्लिट भएको रहेनछ, त्यो चाहिँ छिटो कम्प्लिट भइदियो हुन्थ्यो। अब यो हेर्दै गर्दाखेरि चाहिँ नेपालमा पनि सम्भव छ है गऱ्यो भने भन्ने कुरा पनि देखियो एउटा।
तर त्यो 100सम्म।
छोडिदियो बाबु, त्यो स्पिडको कुरा नगर, अरू कुरा गर। अनि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यसमा मैले बारम्बार भनिरहेको छु कि नेपालमा अहिले बजेट नभएर सबै काम रोकिरहेछन् है। अब यो भत्ता बाँड्ने, अनुदान दिने, यता त्यता साना खुद्रा मसिना भ्रष्टाचार सबलाई निर्ममतापूर्वक टाइट गर्ने र त्यो फन्ड टोटल्ली इन्फ्रास्ट्रक्चरमा लगाउनु पर्यो। इन्फ्रास्ट्रक्चर भनेको सबैभन्दा फर्स्ट एन्ड the foremost भनेको चाहिँ कनेक्टिभिटी चाहियो। कनेक्टिभिटीमा चाहिँ एयरपोर्ट्सभन्दा पनि पहिला हामीलाई हाइवेहरू, एक्सप्रेसवे मोडलको हाइवेहरू चाहियो, एकदम फास्ट ट्र्याक लेन भएको। स्पेसल्ली तराईको पूर्व पश्चिम, काठमाडौँ पोखरा, पोखरा चितवन, यो चाहिँ हाइवेहरू एकदमै राम्रो चाहियो है। त्यो भइसके पछाडि, यस्तो बाटोहरू बनिसके पछाडि, यो त प्लान ए हुनुपर्छ। यो भइसके पछाडि चाहिँ हाम्रो कन्ट्री कहाँ पुग्नुपर्ने त भन्दाखेरि आज यो कम्प्लिट भएर आज त पुरै एलिभेटेड सेक्सनहरू बनाउने, एलिभेटेड एक्सप्रेसवे बनाउने लेभलमा पुग्नु पर्थ्यो। तर विडम्बना हामी यहाँ नै खुसी भएर बस्नु परिरहेछ। तर पनि ठिक छ, जे भइरहेछ त्यसमा खुसी हौँ, राम्रो भइरहेछ, यस्तो आवश्यक छ। र दोस्रो भनेको यो कनेक्टिभिटी हाइवे एक्सप्रेसवे भन्दा पछिको दोस्रो भनेको चाहिँ यो हाइड्रो पावर एनर्जी सेक्टरमा बुम गर्नुपर्ने छ। यसमा एनर्जी उत्पादनमा एकदमै एग्रेसिभली लाग्नुपर्छ। त्यस पछाडि भनेको चाहिँ एजुकेसन सेक्टरमा, एजुकेसन सेक्टर, हेल्थ सेक्टरहरूमा गभर्मेन्टले धेरै ठुलो इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्दैन मलाई। भएका प्राइभेट हस्पिटलहरूलाई पनि सर्टेन कोटाहरू सर्टेन छुट्याउनै पर्ने, सर्टेन प्राइसभन्दा माथि जान नहुने, सर्टेन फेसिलिटी स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्ने खालको रेगुलेसन्सहरू ल्यायो भने गभर्मेन्टले एजुकेसन र हेल्थ सेक्टरमा चाहिँ आफैमा राम्रो गर्न सक्छ है। त्यो भयो। अर्को कृषिलाई मोडर्नाइज गर्ने कुरामा चाहिँ एक त यस्तो खालको बाटोहरू बनिसके पछाडि यहाँ केही उत्पादन भयो भने बेच्नुमा समस्या छ छैन नि त, गाह्रो भएन नि त, ट्रान्सपोर्टेसनको समस्या भएन नि त, त्यो कुरा एउटा। अर्को भनेको इरिगेसन। म अस्ति हामी पूर्व पश्चिम हुलाकी राजमार्गको यात्रा गऱ्यौँ। त्यसमा एकदमै छेउछाउको खेतहरूमा पुरा पानी छैन, सुक्खा छ। धान रोपेको छ तर सुक्खा छ। त्यसमा एकदमै इम्पोर्टेन्ट भनेको सिँचाइ छ। त्यस कारणले नेपालमा पूर्वदेखि पश्चिमसम्म सबैतिर खेतिएको जमिनमा सिँचाइ सुविधा पुर्याउनको लागि कहाँ कहाँ सिँचाइ प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, राज्य त्यतातिर लाग्नुपर्छ। किसानलाई 2-4 हजार अनुदान दिने, यताउता गर्ने, तालिममा लाने, भत्ता दिने मात्रै गरेर नेपालको एग्रिकल्चरमा बुम हुँदैन है, त्यो छ। र फेरि फर्केर हामी बाटोकै कुरा गरौँ। बाटोको कुरा गर्दाखेरि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ कनेक्टिङ सिटीहरूलाई जोड्ने बाटो यस्तो स्ट्यान्डर्डमा मेन्टेन हुनु पर्यो, हुनै पर्यो। दोस्रो, सिटीहरू स्पेसली काठमाडौँ भ्याली जस्तो सिटीहरूमा चाहिँ हरेक इन्टरसेक्सनहरूमा फ्लाइओभरहरू अथवा अन्डरपासहरू अथवा ओभरपासहरू टाइपको स्ट्रक्चर चाहियो। जाम फ्री हुनु पऱ्यो सिटीहरू। त्यो भयो भने प्रोडक्टिभिटी बढ्छ, प्रोडक्टिभिटी बढ्यो भने देशको जिडिपी बढ्छ, जिडिपी बढ्यो भने ट्याक्स बढ्छ, सबै कुरा बढ्छ नि त। डोमिनो इफेक्टले एकपछि अर्को गर्दै लग्छ नि त।
नानी
So that's the benefit है। त्यो कुरामा राज्यदेखि लिएर सबैले ध्यान दिन जरुरी छ। हामी स्पेसली पोखरा ट्रिपमा आएको भनेको वान अफ the reasons भनेको चाहिँ roads, let's see the road, the newly constructed road भन्ने नै थियो है। सो त्यसको मजा हामीले लिइरहेछौँ। तर पश्चिम सेक्सन चाहिँ अलिकति कम्प्लिट भएको रहन्छ। इन्फ्रास्ट्रक्चरमा चाहिँ एकदमै स्लो छ नेपालको काम गर्ने तरिका। ठिक छ, यति भन्छु म। पोखरा काठमाडौँ, अर्थात् पोखरा काठमाडौँ पनि नभनौँ, मोगलिन त्यो पनि नभनौँ, आबु खैरेनीदेखि पोखरासम्म, त्यसमा पनि स्पेसली आबु खैरेनीदेखि जामुनेसम्मको इस्टर्न सेक्सनमा चाहिँ अलिकति काम भएको छ। यो चाहिँ हामी जति हिँडेको थियौँ, यो त भर्खरको वेस्टर्न सेक्सनको थोरै मात्र क्लिप हो। यो चाहिँ तपाईँको चुन पहरा भन्छ यसलाई है। चुन पहरामा माथिल्लो जुन बाटो छ त्यही मात्रै बाटो थियो, बाटो विस्तार गर्न सम्भवै थिएन। यहाँ हेर्नुहोस् त पहरा कस्तो छ, तलपट्टि सिधै खोला देख्न सक्नुहुन्छ तपाईँ यतापट्टि। त्यसले गर्दाखेरि बाटो विस्तार गर्न it was almost impossible है। सो यहाँनिर चाहिँ कन्ट्र्याक्टर, डिजाइनर, इन्जिनियरहरूले एउटा आइडिया निकाले, तलबाट पुल जस्तै निकालेर वाल उठाएर अनि ठ्याक्क माथिल्लोबाट माथि, तल्लोबाट तल्लो गरेर यसरी चाहिँ अल्टरनेटिभ निस्किएको छ है। यहाँ चाहिँ यसले गर्दा 4 लेन मेन्टेन भएको छ। मैले यो बाटो एक्सपान्सन हुँदै गर्दाखेरि मेरो ध्यान यही थियो कि यो पहरामा चाहिँ के गर्छ त ल हेरौँ न त भन्ने टाइपको थियो होइन। तर हेरियो, राम्रै गऱ्यो, यसलाई चाहिँ राम्रै भन्नुपर्छ। तर तपाईँले हेर्न सक्नुहुन्छ मर्स्याङ्दी खोला है, अलिक पर अगाडि गइसकेपछि यहाँ मर्स्याङ्दीमा हाइड्रो पावर पनि बनाएको छ। मर्स्याङ्दी सेती गण्डकी पनि हो, यो सेती नदी है। अब यदि यो भिडियो हामी सामाजिक सञ्जालमा हाल्यौँ भने साथीहरूले प्रतिक्रिया दिनु होला, यो एक्ज्याक्ट सेतीमा नदी हो कि मर्स्याङ्दी हो कि दुईटाको मिक्स हो भन्ने कुरामा चाहिँ I'm not sure है।